बालेन्द्र शाह, बलुन शाह भनेर भन्छौँ हामी। त्यो बलुन शाहले समेत यो जात्राको लागि लगानी रोकिरहेको अवस्था थियो। एउटा यस्तो मेयर जसले यहाँकै नेवाः सभ्यताको, यहाँकै नेवारहरूलाई समेत भेट्नलाई समय निकाल्न नसक्ने निकम्मा मेयर हो त्यो। किनभने त्यसले न यहाँको नेपाल सभ्यता बुझेको छ, के भनिन्छ त्यो तपाईँहरू सबैलाई थाहा छ। कुमारी माजुको जय जयकार गर्ने समयमा बालेन बालेन भनेर यहाँ हुकार चल्छ। यहाँ यो बालेनको राज्य होइन, यो स्वर्ग बालेनको र बालेनको कुनै पनि पितृवंशको राज्य होइन। यो स्वर्ग भनेको हामी सम्पूर्ण नेवाः खालको अतिरञ्जित कार्य गरियो भने त्यस बेला हामी तिमीहरूलाई पक्राउ गर्ने छैनौँ। त्यस बेला तिमीहरूलाई हामी काल भैरवलाई तिमीहरूको बलि चढाइदिनेछौँ। र यो तिमीहरूलाई वार्निङ मात्र होइन, चुनौती हो। आएर देखाऊ, तिमीहरूले हाम्रो जात्रालाई मास्ने, हामीहरूको पहिचानलाई मास्ने कार्य गर्यो भने जसले अब नेपाल सभ्यताको पहिचान मास्ने कार्य गर्छ तिमीहरूलाई एउटै मात्र दण्ड सजाय हुनेछ, त्यो मृत्यु दण्ड मात्र हुनेछ। आज हामी बसन्तपुर यो डबुमा छौँ। राष्ट्रिय नेवाः समाजको संयोजकको हैसियतले जति पनि नेवाः सभ्यतालाई हेर्ने, नेपाल सभ्यतालाई अतिरञ्जित तरिकाबाट दबाउने प्रयास गर्ने जुनसुकै पनि स्वाधीन उत्रिनेछौँ। संवत मात्र होइन, नेपालको राष्ट्रिय संवत्सर घोषणा गरिदिनुपर्छ भनेर आज यो खबरदारी सभा भइरहेको छ। नेपाल देशको मौलिकताको रक्षाको लागि हो। जति पनि यो देशको लागि आफ्नो ज्यानको आहुति दिनुभएका वीर शहीदहरू, उहाँहरू सबैको माग हो, नेपालको स्वतन्त्रता कायम गर्न नेपालको मौलिकताको रक्षा हुनुपर्छ। मौलिकताको रक्षा मात्र होइन
भनेर मैले 2057 सालदेखि म जुत्ता चप्पल नलाएर हिँड्दैछु यहाँ। राज संस्था 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। राजाको लागि मैले जुत्ता छोडेको होइन, देशको लागि छोडेको। राष्ट्र राष्ट्रियता रहे, देश रहे, तपाईँ हामी नेपाली रहनेछौँ। विश्वमा आज सबै जगतमा चिनिएको विशाल नेपाल, जहाँ हामीले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको दिन आज 70औँ वर्षपछि हामी यहाँ भेला भइरहेका छौँ। बेला बखतमा हामीले भन्ने गरेका छौँ, कुनै पनि देशको स्वाधीनता हुन्छ, स्वाभिमान त हुन्छ, अखण्डता हुन्छ। त्यसैले नेपाल राष्ट्रको पनि यो छ, धर्म, संस्कृति, सभ्यता, ऐतिहासिक पृष्ठभूमि जोडिएको र सांसारिक विश्व जगतलाई नै जोड्न सक्ने एउटा जुन हामीमा छ, त्यो हाम्रो भत्किनु हुँदैन। हुन सक्छ यहाँ विदेशी संस्थाहरू नभएर विदेशीहरू लागेका छन्। झन्डै झन्डै 45वटा राष्ट्र नेपाल राष्ट्रको अखण्डता ध्वस्त पार्छु भनेर लागेको छ। सबभन्दा नर्वे, त्यस पछाडि के हो युरोपियन युनियन, त्यस पछाडि गएर क्रिस्चियनहरू, हामी बौद्ध धर्मावलम्बी सम्प्रदाय र हिन्दू धर्मावलम्बीहरूलाई हाम्रो जस्तो खण्डहर भएको देश हेर्दामा सानो छ, तर राष्ट्रियतामा हेऱ्यो भने विश्वमा नचिनिने देश छन्। किन हामीलाई फुटाउनु पर्यो यहाँ? अहिले यो देशमा राजनीति गर्ने फटाहा र दुष्टहरूलाई मैले गाली गर्ने गरेको थिएँ, जसमा यो देशको अस्मिता र अखण्डता भत्क्यो भने तपाईँ हामी बिचको सहिष्णुता र वैशिष्ट्य कसरी के हुन्छ? त्यसैले नेपाल राष्ट्र, नेपाली दाजुभाइ, मातापिता, आमा बुवा, हामी भित्रमा किनभने सत्यनिष्ठा छ, हामीसँग वैशिष्ट्यता जोडेको र हाम्रो सनातनले सृष्टिदेखि नै हामीलाई झन्डै झन्डै काजीहरू, कुँवर काजीहरू, नेवार मात्रै यहाँको सम्प्रदाय होइन, हामी आदिवासी जनजाति तामाङहरू भन्छौँ। के यिनको पछाडि हिँड्नुपर्छ? कसैको पछाडि नलागे पनि आजसम्म म यहाँहरूलाई के भन्न चाहन्छु भने स्वतन्त्रता वास्तवमा स्वच्छन्दभित्रमा शासन, राणा शासन भइदिएको भए के तपाईँहरू भाग्ने समय सक्ने थियो? अहिले सबै जिल्ला क्षेत्रका मान्छेहरू 2062 63 होइन, 52 सालको जनयुद्धपछि लडेर आउनुभयो, विस्थापित हुनुभयो। तर कहाँ जाने, के गर्ने, कसो गर्ने? पैसा हुने, धन हुने पो भागे त, नहुनेले के गर्यो? आज कहाँ आएर बस्नु परेको छ? सम्वर्धन गर, संरक्षण गर्नेतिर लाग। America, Australia, Japan, France, German, बेलायत।
होइन, त्यो म्लेच्छको देश हो। त्यसैले गर्दा वैदिक सनातनसँग हाम्रो रगतको नाता छ। एक होइ ब्रह्मम, एक होइ शास्त्र। लाज हुँदैन? धर्म संस्कृति सभ्यता छोडेर जे मनलाई गर्दछ। ब्राह्मणहरूले के के पालन गर्नुपर्छ म भनिदिउँ। च्याउ खानु हुँदैन, टिमुर छुनु हुँदैन, सिस्नो खानु हुँदैन। अहिले आएर म्लेच्छ रूपधारणम सकल ध्वंसनाशनम भने जस्तै वैदिक वेदको उपमा मानेर अध्ययन गरेर हेरेको छु। कसको मन जितौँ, कसको के हेरौँ, के चाहन्न थिएँ, के गर्न सक्दैन थिएँ, तर मैले चाहिनँ नि। राष्ट्र राष्ट्रताको लागि जागिर छोडेर बस्ने, स्वास्नी छोराछोरी घरबार भनिन, आमा बाउ भनिन, आज यस्तो अवस्थाले हिँड्दैछु। यो कुरो नेपाली जनताका प्रत्येक छोराछोरीले, अहिलेको पिँढीले, अब शिक्षा नीति अलिकति लुज छ, किन अहिलेका महावीर पुन्जी हुनुहुन्छ, अहिलेका अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्छ, फेरि त्यही मुखुट र अन्यत्र नेता के अरे त्यही अनुहारहरू देखिन्छ भने ए जेएनजीका दुई खेमाका साथीभाइ हो। आन्दोलन सकेको छैन, क्रान्ति हुन बाँकी छ है। वास्तविक यथार्थ क्रान्ति तिनवटा सर नभएर समग्र सम्पूर्ण नेपाल जगतका नेपाली एक ढिक्क भएर क्रान्ति गरौँ। हाम्रो वास्तविक यथार्थ उहाँहरूले पुरा गर्न सक्छ कि सक्दैन हेरौँ। राजा ज्ञानेन्द्र निर्मल निवासमा मात्र नभएर उहाँ डुलेर हिँडिबक्सिन्छ। उहाँलाई जस्तो शान्ति र आनन्द कसैलाई छैन, हामीलाई छ। यहाँ दुनियाँभरको 17 भेरिङ्गे 18 धातु र 64 योगिनी बनेर हिँड्नेलाई मात्र यो चासो र मतलब भएको छ। यथार्थवादी नेपालीले के चासो राखेको छ? त्यसैले गर्दाखेरि यो कुरो नेपालीका छोराछोरीले आफ्नो देशको स्वाभिमान त बिर्सिनु पाइन्छ। विश्वमा लडेर सबैको लागि लडिदिने गोर्खालीकी सेना के कमजोरी छ? तर प्रशासन संयन्त्रमा देशमा कानुनविदहरू सर्वोच्चमा सबै अपराधी र पापी दुष्टहरू एउटा मुद्दा 35 दिनमा वादरात हुन्छ। कुनै पनि जिल्ला अदालतले फैसला गरोस् या क्षेत्रीय अदालतले गरोस् या विशेष अदालतले गरोस् या उच्च अदालतले गरोस्, यहाँ दुनियाँलाई झुलाएर तिमीहरू पैसा खाने हे भ्रष्टाचारी हो, बेइमान दुष्ट दुराचारी फटाजाली भनेको को हो? यी वर्णशङ्कर जतिखेर हिजो नेपालमा काठमाडौँमा भक्तपुर ललितपुरमा यो तिनवटा सहरमा पढ्न आउने केपी ओलीज्यूको अभिगत कस्तो थियो, झलनाथ खनाल कस्तो थियो, माधव कस्तो थियो, बाबुरामे कस्तो थियो? प्रचण्डजी तपाईँ गोर्खाबाट तपाईँलाई बाउले उहाँ शक्तिखोर चितवनमा लगेर पढाएको त्यसै होइन, बसाइ सरेर त्यसै गएको होइन। गाली गरे भन्छन्, पहिला भित्रबाट बसेको छ मर्दको छोरा, जिउँदो मुर्दा। यदि कसैले यो राष्ट्रको महिमा र महत्त्व बुझेको छैन भने पृष्ठभूमि हामीसँग सोध्नुहोस्, या सेनाले होस् या पुलिसले होस् या सशस्त्र प्रहरी होस् या कुनै पनि विद्वत विधाताहरू हुन्छन्। पढे गुणे के काम हलो ज्योति खाएमाम, बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै। यहाँ आज केपी ओलीले बनाएको धरोहर हो के उसको बाउको हजुरबाउको घरबाट ल्याएको दाइजोले बनाएको हो? कुन देशको पैसाले बनाएको? विदेशी अनुदान यस्तो यस्तो भयो भने विदेशीको अनुदान हामीले तपाईँ लौ त भने वास्तवमा भन्यो भने नेपाली दाजुभाइले आजसम्म कसैसँग कुनै पनि ठाउँमा गएर रुमाल थापेर खानुपर्ने अवस्था थिएन। अहिले हाम्रै नेपाली जनताका दाजुभाइ छोराछोरीहरूले आफ्नो कमी कमजोरी किन बनाए? मन्त्रमा ओम श्री गणेशाय नमः, ओम श्री परमात्मा मङ्गलम भगवान विष्णु मङ्गल साक्षात परम ब्रह्म तस्मै गुरुवे नमो नमः। को हो चिन्नु भएको छ? वेद झुटो होइन, वेदभन्दा बाहिर रहने, पाण्डुलिपि शास्त्रहरू नहेर्ने, धर्मको नीति र विधिको विधानभन्दा बाहिर जाने, जस्तो कि यहाँ एकादशी मासु काट्ने गरेको छन्, यो बन्द हुनुपर्छ। अमावस्यामा यो हत्या हिंसा गर्न पाइँदैन। शिवजीले पनि हत्या हिंसा खान्छ, हामीलाई थाहा छ कुन रूपबाट खान्छन्। अब शिवजीको तेस्रो रूप देखाउन आउने बेला भयो। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइलाई म के भन्छु, सशक्त क्रान्ति भनेको जसरी राष्ट्रियतालाई धराशायी बनाएर जाने गिरिजा प्रसाद कोइराला जस्तो बेकुफ चण्डाल बाहुन मरे पनि नर पिचास भएर यो जगतमा घुम्दैछ भनेर भनेको छु मैले। प्रचण्ड तिमी जैसीको छोरा, तिमी को हो भन्ने कुरो मैले यहाँबाट हेरिरहेको छु। म तिमीसँग नजिक पर्नु पर्दैन, तिमीले मलाई टाढाबाट मात्रै हेर्न पाउँछौ, नजिकको त पाउँदै पाउँदैन। तिम्रो भागमा भए मात्रै हो। अर्थात् तिम्रो कोही कामरेडहरू सेनाहरूलाई बन्दुकै लिएर पठाए पनि मलाई स्वागत छ भन्छु, आउनुहोस्। पहिला तिमी मर्छौ कि म मर्छु यो जगतमा? पहिला तिमी मर्छौ कि म मर्छु, त्यो पनि हेर्दैछु भने केपी ओलीजी भक्तपुरमा गुन्डुमा महेश बस्नेत जस्ता त्यहाँका स्थानीय जनताले लगेर त्यहाँ अहिले राखेको छ, 3 करोडमा घर किनेको छ। त्यो 3 करोड त्यो अस्ति जेएनजीले गरेको आन्दोलनमा उसको घर जलिसकेपछि त त्यो 3 करोड कहाँबाट आयो त?
तुरुन्तै घर किन्न सक्ने कसैसँग क्षमता छ यहाँ? कुनै नेपाली दाजुभाइसँग छ? कुनै जिल्ला क्षेत्रबाट आउनुभएको नेपालीसँग छ भने भन्नुहोस् है। त्यसैले गर्दा यो अर्काको ब्रह्मलुटी प्रथामा नजाउँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् असत्मा सत्यमय तमसोमा ज्योतिर्मय मृत्युमा मृत्युमय। यो देश कस्तो हो? बुद्ध जन्मेको देश, शान्ति सत्य आनन्द, सत्यम शिवम सुन्दरम, बुद्धम शरणं गच्छामि, धर्मम शरणं गच्छामि, सङ्घम शरणं गच्छामि। झुटो बोलेर एकले अर्काको चित्त चोर्ने, एकले अर्काको वस्तु चोर्ने, एकले अर्काको नीति संहिताभित्र ढाल्ने सक्छौ तिमी? विधि ढाल्नु हो। एक राजा वीरेन्द्रसँग सरकारसँग घुमे मध्येमा म पनि एउटा पर्छु भने ऊ यहाँ मेरो एकजना अग्रज मित्रजी हुनुहुन्छ, क्यामेरा खिच्दै हुनुहुन्छ, उहाँ पनि त्यसै ठाउँमा हुनुहुन्छ। आज कर्मले गर्दा भाग्यले गर्दा ठक्कर लागेपछि के भएर हिँड्नुपर्छ यो कुरो विचार राखेर हामीले यो काठमाडौँभित्रमा यहाँ हाम्रो घर छ, जग्गा छ, हामी काठमाडौँवासी, यहाँको स्थानीयवासी भनेको सबै नेपाली हौँ। सबैले यहाँ बस्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, रहन पाउनुपर्छ भने संयुक्त राष्ट्र सङ्घमा दर्ता भएको आज 70 वर्षको पूर्ति अवस्थामा मात्र नभएर बुद्धले जहाँ 7 ठाउँमा टेके त्यो ठाउँ नै अन्तिममा उनको पञ्चशीलताभित्र आएपछि झुटो नबोल्नु, हिंसा नगर्नु, या मनसाही वचनसाम सेवाही परधर्मा, अरहन्तो अट्टासम, यदि गर्न मन लाग्छ सेवा गर, होइन भने कसैको बेमान नगर भनेपछि त्यस्ता दुराचारी फटाहरू कति हिँडेका छन् सहरभित्रमा। कि आफ्नो होइन, यहाँ थुप्रै भैरवहरू हुनुहुन्छन्। चार दिशामा चार नारायण, चार दिशामा चार विनायक, आठौँ कोणमा भैरवहरू, त्यस पछाडि 16 काली मध्येमा चार कालीहरू, त्यस पछाडि गएर यहाँ वीरभद्रेश्वर महाकालेश्वर ऊ त्यहाँ टुँडिखेलमा बस्नु भएको छ भने ए कुन कुन ठाउँबाट आउनुभएका मान्छेहरूलाई आज के के व्यथा लागिरहेछ, किन रोग लागिरहेछ, के कारणले भइरहेछ। मानिस बचेको चित्त नियत भित्रभित्र चाहिँ सफा हुनुपर्छ। भाव शुद्ध भएपछि यहाँ केही चाहिँदैन। हेर्नुहोस्, म यहाँ आज मेरो बाबुआमा यी इत्यादि छोडेर हिँडेको 30 वर्ष भयो, 30 वर्ष कसलाई चाहिएको छ? सोधिरहेको छ। अमेरिकाले उसले आफूलाई मात्रै हेर्छ नि अहिले संसारमा। म जतिको शक्तिशाली कोही छैन, त्योभन्दा शक्तिशाली यहाँ हाम्रो एसियामा रसिया छ। उत्तरमा शान्ति अठोटका साथ बसेको नेपालीलाई चलाउने गरेर काम नगरौँ। जाइलाग्दैन, आइलाग्यो भने बाँकी राख्दैन। आँखा खोलेर बुच्चा खेलिदिन्छु, नली खुट्टा खोलेर डन्डी खेलिदिन्छु, घुँडा फुकालेर पाङ्रा खेलिदिन्छु, बत्तिसा फुकालेर कौरा खेलिदिन्छु, याद राख्नु। त्यसैले धेरै बोल्दिनँ, धन्यवाद। राष्ट्र रहोस्, देश बचोस्, समग्रमा नेपाली भएर हिँड्नुहोस्। धन्यवाद। जय राष्ट्र, जय देश, जय नरेश, जय बुद्ध, जय पशुपतिनाथ, जय गोरखनाथ।
म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र दोस्रोमा।
मंसिर 29 गते यो अभियान स्थापना भएको जानकारी गराउँदै हामीले प्रत्येक दिन आजको दिनलाई एउटा उत्सवको रूपमा मनाउँदै आइरहेको जानकारी गराउँदै आज हामीले साङ्केतिक रूपमा देशका जल्दा बल्दा विषयहरूमा हामीले एउटा सकारात्मक सन्देश पस्कनको लागि पनि यो आयोजना गरेको जानकारी गराउँदै अब हाम्रो कार्यक्रम लामो छैन। हामीले अघि संयुक्त राष्ट्रसङ्घमा नेपालले सदस्यता प्राप्त गरेको बारेमा हाम्रो वरिष्ठ पत्रकार तथा हाम्रो अभियानका सुरुदेखि र यो कदर पत्र र धन्यवाद पत्र प्रदान गरिदिनु हुनको लागि पनि वरिष्ठ पत्रकारज्यूलाई पनि म यहाँ मञ्चमा